ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ॐ शान्तिः शान्तिः शान्तिः। नमस्कार, म वसन्त विश्वामित्र बिउझाउन आइसकेको छु चैतन्य चिन्तनका साथमा। चराहरू चिरबिर चिरबिर गर्दै गीत गाएर बिहानी बोलाइरहेका छन्। डाँडामा घाम पनि झुल्किन थाले। सबैजना उठेर आफ्नो कर्ममा लागिसके। कोही उठ्दैछन्, हजुर पनि उठ्नुहोस्, जाग्नुहोस् र तयार हुनुहोस् आफ्नो उद्देश्य प्राप्तिको महान यात्रामा। उपनिषद भन्छ चरैबेती, चरैबेती अर्थात् चलिरहनु, केही गरिरहनु, हात बाँधेर कहिल्यै नबस्नु। बिहान बिहान जे सोचिरहनु भएको छ, जे जे को चिन्तन गर्दै हुनुहुन्छ, सबै कर्महरू सफल बनुन्। देश विदेश जहाँ भए पनि खुसी र सुखी रहनुहोस्। शारीरिक, मानसिक र आध्यात्मिक रूपले स्वस्थ र मस्त रहनुहोस्। धेरै धेरै शुभकामना छ। भनिन्छ हरेक बिहानीले शुभ दिनको संकेत गर्दछ। हामी पनि आजको दिनलाई शुभ, मंगलमय, फलदायी र उत्सवमय बनाउन भगवान शिवले माता पार्वतीलाई सुनाउने गरेको अमृत कथा अर्थात् रामकथा सुनौ र सुनाऊ। आदिकवि भानुभक्तको नासो उहाँकै भाव र शैलीको कल्पना गर्दै रामायण पढौं र भनौं, म पनि पढ्छु रामायण। आवाज निकाल्न नमिल्ने ठाउँमा हुनुहुन्छ भने मन मनै गुनगुनाएर, आवाज निकाल्न मिल्ने ठाउँमा हुनुहुन्छ भने मजाले आवाज निकालेर रामायण पढौं। आउनुहोस् सुरु गरौं युद्धकाण्डको 290 श्लोकबाट। हुकुमले हनुमानलाई सँगमा ली विभीषण गया, जल्दी स्नान गराउन कन तहाँ ताकित गर्दा भया। पहिले स्नान गराई शुद्ध कपडा पहिराई भूषण पनि दिया सुन्दर जुन थिया खुसी हुँदै पैरुन सीताजी भनी। डोली माथि सीता चढाई खुसी भई हिँड्या विभीषण जसै, दर्शन गर्न भनेर बानरहरू आएर घेर्या तसै। चौकी गर्न भनेर डोली नजिकै जोता रयाका थिया, सब बानरहरूलाई त्यस बखतमा तिनले हटाइदिया। कोलाहल अघिकै थियो प्रभुजीले सुन्या नजर भो पनि, कोलाहल अधिकै भयो प्रभुजीले सुन्या नजर भो पनि। हुकुम भो रघुनाथको किन तहाँ बानर हटाया भनी। आमा जानी ती हेर्दछन् सबजना हेरुन् ती बानरहरू, डोलीमा किन चढ्दछिन् अब सीता पैदल हौन् ती बरु। सुनिन् ख्वामितको हुकुम र जननी जल्दी जमिनमा झरिन्, पाउ पर्छु भनेर खुब खुसी हुँदै सामने अगाडि सरिन्। कामको सिद्ध गराउन कन सीता माया भयाकी थिइन्, काम हो रावण मार्नको कुल समेत त्यो सिद्ध पारिदिन्। अग्निमा अघि राखियाकी कन फेर लिन्या तहाँ सुर गई, दोष दिया रघुनाथले किन यहाँ आयो नजिकै भई। अर्काको घरमा बस्याकी भनियो दोषै दिनुभो जसै, लक्ष्मणलाई हुकुम दिइन जननीले विश्वास खातिर सबै। लक्ष्मणलाई हुकुम दिइन जननीले विश्वास खातिर तसै। हे लक्ष्मण तिमी अग्नि बाल अहिले ताही प्रवेश गर्दछु। साँची छु त म बाँचुला झुटी भया अहिले तही मर्दछु। हुकुम लक्ष्मणले तहाँ जननीको सुन्या र रामको पनि मत पाइकन अग्नि खुब गरी ठुलो बाली दिया बेस भनी। सीताजी पनि खुब प्रदक्षिण गरिन् रामको र भक्ति गरी अग्निका नजिकै खडा पनि भइन् केही अगाडि सरी। देउता ब्राह्मण सम्झी रामचरणको ध्यानभित्र मनमा धरिन्। सबका साक्षी भनेर अग्निसित हात जोरी पुकारा गरिन्। जस्ता रीतसित रामका चरणका ध्यानमा रयाकी म छु, तस्तै रीतसित अग्नि शीतल हुन् तापै नलागोस् कछु। बोलिन् एतिर अग्निमा पसी गइन् ताहाँ सीताजी जसै सबका ताप मनमा भयो विरहका बात गर्न लाग्या तसै। सीता अग्नि विषय जसै तपसी थिइन् इन्द्रादि लोकपालहरू ब्रह्मा रुद्र समेत सबै तही गया जो देवता छन् अरू। जम्मा भई रघुनाथको स्तुति गर्या सब देवगणले पनि, ब्रह्माले पनि गर्या स्तुति तहाँ मालिक यिनै हुन् भनी। अग्निले पनि बिन्ती खुबसित गर्या रामका चरणमा परी, भूषण वस्त्र अनेक धर्याकी जननी सीता अगाडि धरी। सीताजी कन आजसम्म तै राखी दियाको थिया, कामको सिद्ध भयो लिनु अब होस् सीता हजुरमा दिया। अहिले हामीले युद्धकाण्डको 279औं श्लोकसम्म वाचन गर्यौं। यहाँ सीतालाई लंकाबाट डोलीमा ल्याइएको, बानरहरूलाई दर्शन दिनका लागि रामको आज्ञाले सीताको पैदल यात्रा र सीताको अग्नि परीक्षा लगायतका प्रसंगहरू रहेका छन्। भगवान शिव माता पार्वतीलाई राम कथा अर्थात् अमृत कथा सुनाउँदै हुनुहुन्छ। भगवान शिव भन्नुहुन्छ, हे पार्वती, रामको आज्ञा पाएपछि विभीषण हनुमानहरू सीता कहाँ गए। बुढी बुढी राक्षसीहरूद्वारा सीतालाई स्नान गराई सम्पूर्ण आभूषणहरूको विभूषित गरेर जानकीलाई उत्तम डोली चढाएर सैनिकहरूको सुरक्षा घेरामा रामको नजिक ल्याए। सबै बानर जनक नन्दिनीको दर्शन गर्न त्यहाँ गए। बानरहरूलाई चारैतिरबाट रोक्दै धेरै सैनिकहरू होल्ला गर्दै रामको नजिक पुगे। श्रीरामले डोली चढेर आइरहेकी सीतालाई देख्नुभयो र भन्नुभयो, हे विभीषण, ती सैनिकहरूले किन बानरहरूलाई रोक्दैछन्? सबै बानरहरूले आमालाई हेरे झैँ सीतालाई हेर्न सक्छन्। सीता डोलीमा ओर्लिएर पैदल हिँडेर आउन्। यस्तो रामको आज्ञा सुनेर सीता डोलीबाट झर्नुभयो र बिस्तारै पैदलै पैदल रामको नजिक आउनुभयो। पतिको बिछोडबाट विह्वल सीता रामलाई भेट्न पाएकोमा निकै उत्साहित हुनुभएको थियो, तर मिलन त्यति सुखद हुन सकेन। रामले त सीतालाई गाली पो गर्नुभएको छ त। यस प्रसंगलाई अध्यात्म रामायणमा यसरी प्रस्तुत गरिएको छ। रामोपि दृष्ट्वा तां माया सीतां कार्यार्थ निर्मितां अवाच्यवादान बहुश प्राह तां रघुनन्दनः। श्रीरामले विशेष कार्यका लागि रचिएकी ती माया सीतालाई देखेर उनलाई थरी थरी अवाच्य वचनहरू बोल्नुभयो। अमृष्यमाणा सा सीता वचनम रागबोधितम लक्ष्मणं प्राह मे शीघ्रं प्रज्वालय हुतासनम विश्वासार्थं हि रामस्य लोकानां प्रत्ययाय च। रामले भनेका दुर्वचनहरूलाई सहन नसकी सीताले लक्ष्मणलाई भन्नुभयो, हे लक्ष्मण, श्रीरामको र अरू सम्पूर्ण जगतको पनि विश्वासका लागि मेरा लागि छिट्टै अग्नि प्रज्वलित गर। राघवस्य मतम ज्ञात्वा लक्ष्मणोपि तदैव हि महाकाष्ठचयं कृत्वा ज्वालयित्वा हुतासनम् राम पार्श्वमुपागस्य तस्थौ तुष्णीमरिन्दम। शत्रुनाशक लक्ष्मणले पनि श्रीरामको विचार जानेर त्यही बेला दाउराको थुप्रो लगाइदिएर त्यसमा आगो सल्काई रामको नजिक गएर चुपचाप बसे। तत सीता परिक्रम्य राघवं भक्ति संयुता पश्येतां सर्वलोकानां देव राक्षस योषितां प्रणम्य देवताभ्यश्च ब्राह्मणेभ्यश्च मैथिली बद्धाञ्जलि पुटा चेद मुवाचाग्नि समीपगा। त्यसपछि सीताले भक्तिपूर्वक रामको परिक्रमा गर्नुभयो। सम्पूर्ण लोकले र देवता एवं राक्षसका स्त्रीहरूले समेत हेर्दा हेर्दै उहाँले देवता र ब्राह्मणहरूलाई प्रणाम गर्नुभयो र बद्धाञ्जली भई अग्निको नजिक गई यसो भन्नुभयो, यथा मे हृदयं नित्यं नापसर्पति राघवात् तथा लोकस्य साक्षी मां सर्वत पातु पावकः। एव मुक्त्वा तदा सीता परिक्रम्य हुतासनं विवेश ज्वलनं दीप्तं निर्भयेन हृदा सती। सीता भन्नुहुन्छ, यदि मेरो हृदय श्रीरामबाट अलिकति पनि अन्यत्र गएको छैन भने सम्पूर्ण लोकका साक्षी अग्निदेवले मलाई सबैतिरबाट रक्षा गरून्। यति भन्दै सती शिरोमणि सीताले अग्निलाई प्रणाम गर्नुभयो। त्यसपछि निर्भय हृदयले सीता त्यो दन्किरहेको आगोमा पस्नुभयो। दन्किरहेको आगोको बीचमा रहेकी सीतालाई देखेर सिद्ध र भूतगणहरू अत्यन्त आत्तिएर उनीहरूले परस्परमा भन्न थाले, अहो, रामचन्द्रले सीताको पवित्रताको सम्बन्धमा सबै जान्दा जान्दै पनि लक्ष्मी रूपा आफ्नी पत्नीलाई कसरी त्यागिदिए होलान्। भगवान शिव माता पार्वतीलाई भन्नुहुन्छ। त्यसपछि श्रीराम भएको ठाउँमा देवताहरू आइपुगे। देवराज इन्द्र, यमराज, वरुण, कुबेर, महातेजस्वी वृषवाहन भगवान शङ्कर, ब्रह्मवादी मध्ये श्रेष्ठ ब्रह्माजी, मुनि, सिद्ध, चारण, ऋषि, पितृ, साध्यगण, गन्धर्व, अप्सरा एवं नाग यी सबै देवगणले दुवै हात जोडी परात्मा श्रीरामलाई यसो भने, हजुर सम्पूर्ण लोकका कर्ता, साक्षी र शुद्ध ज्ञान स्वरूप हुनुहुन्छ। हजुर नै वसुहरूमध्ये आठौं वसु र रुद्रहरूमध्ये शङ्कर हुनुहुन्छ। हजुर नै लोकका आदिकर्ता चतुर्मुख ब्रह्माजी हुनुहुन्छ। अश्विनी कुमार हजुरका घ्राणेन्द्रिय हुन् भने चन्द्र र सूर्य दुई आँखा हुन्। हजुर नै लोकहरूको आदि र अन्त हुनुहुन्छ। हजुर एकमात्र नित्य र सधैँ प्रकाशित हुनुहुन्छ। नित्य शुद्ध, नित्य बुद्ध, नित्य मुक्त, निर्गुण र अद्वितीय हुनुहुन्छ। हे राम, हजुरको मायाद्वारा ढाकिएकाहरूले मात्र हजुरलाई मनुष्य शरीरधारी देख्दछन्। सधैँ हजुरकै नाम स्मरण गरिरहने भक्तहरूले भने नित्य चित्त स्वरूपमा नै देख्ने गर्छन्। देवताहरू भन्छन्, रावणले हाम्रो दिव्य तेजसहित हाम्रो वासस्थान स्वर्गलाई अपहरण गरेको थियो। आज हजुरले त्यस दुष्टलाई मारिदिनाले आफ्नै पद प्राप्त गरेका छौँ। देवताहरूले यसरी स्तुति गरिरहेका बेलामा ब्रह्माजी विनम्र भई सत्यको मार्गमा अडिग श्रीरामलाई यसो भन्नुभयो, हे देवाधिदेव, हजुर सम्पूर्ण जगतको स्थितिको कारण हुनुहुन्छ। आत्मज्ञानीहरूले हृदयभित्र हजुरकै भावना गर्छन्। सबैको हृदयभित्र ज्ञान स्वरूपले प्रकाशित हुने अद्वितीय हजुर शुद्ध सत्ता स्वरूप र सबैभन्दा पर हुनुहुन्छ। ग्राह्य र त्याज्यको विरोधले रहित यस्ता विष्णु भगवानलाई म वन्दना गर्दछु। मोह शून्य सन्यासीहरूले निश्चययुक्त बुद्धिद्वारा प्राण र अपानलाई हृदयभित्रै रोकी संशय र विषय वासनाको बन्धनलाई छिनाएर जुन परात्मालाई दर्शन गर्दछन्, त्यस्ता रत्नमय किरीट धारण गर्नुहुने सूर्य समान तेजिला श्रीरामलाई म वन्दना गर्दछु। मुनिद्वारा वन्दना गरिने र योगीहरूद्वारा ध्यान गरिने योग मार्गका प्रवर्तक भगवान श्रीराम मायातीत एवं प्रत्यक्ष आदि प्रमाणभन्दा पर हुनुहुन्छ। सबैका आदि कारण उहाँ नै जगतको उत्पत्ति स्थान र लक्ष्मीपति हुनुहुन्छ। सम्पूर्ण संसारलाई आनन्दित गर्ने परम सुन्दर सर्वव्यापी परात्मा श्रीरामलाई वन्दना गर्दछु। साक्षात लोक पितामह ब्रह्माजीले श्रीरामलाई भन्नुहुन्छ, भगवान शङ्कर जस्ता योग परायण महायोगीहरूले हजुरकै दुई चरण कमलको पूजा गर्दछन्। हजुर परम वीर र सम्पूर्ण असुरहरूको संहार गर्न डढेलो समान हुनुहुन्छ। वास्तवमा नित्य शुद्ध बुद्ध र अनन्त रूप हजुरमा भाव र अभावका दुवै प्रतीतिहरू छैनन्। यस्ता प्रणव स्वरूप श्रीरामलाई म वन्दना गर्दछु। हजुर प्रार्थना गरिएका सबै इच्छा पूरा गरिदिने मेरा स्वामी हुनुहुन्छ। नारायण स्वरूप हजुर सम्पूर्ण लोकलाई धारण गर्ने र प्रमाणातीत हुनुहुन्छ। स्वरूपको ध्यान गर्दा संसार दुःखलाई हरण गर्ने हजुर भक्तिद्वारा जानिनुहुन्छ र योगाभ्यास आदि साधनहरूद्वारा शुद्ध भएको चित्तमा प्रकट हुनुहुन्छ। हजुर लोक परम्पराका आदि र अन्त हुनुहुन्छ एवं सम्पूर्ण लोकभन्दा पर रहने त्यसका ईश्वर हुनुहुन्छ। भक्ति र श्रद्धा भावले युक्त व्यक्तिहरूद्वारा भजन गरिने हजुर लौकिक प्रमाणहरूद्वारा अज्ञेय हुनुहुन्छ। नीलकमल जस्तै सुन्दर वर्ण भएका श्रीराम हजुरलाई म वन्दना गर्दछु। हे लक्ष्मीपति, प्रमाणभन्दा पर र मापन शून्य एवं मुनिहरूद्वारा सम्माननीय हजुरलाई मायामा आसक्त भएको कुन चाहिँ व्यक्तिले जान्न सक्छ र? श्रीराम चार वेद र अनन्त शास्त्रहरूद्वारा समेत प्रतिपाद्य हुनुहुन्छ। नित्य आनन्द स्वरूप एवं विषयको सम्बन्धले शून्य ज्ञान स्वरूप हुनुहुन्छ। अनादि भए पनि हजुर मनुष्य रूपमा प्रकट हुनुभएको छ। यस्ता श्रीरामको वन्दना गर्दछु। ब्रह्माजीको स्तुति सुनेर आफ्नो काखमा विदेह कुमारी सीतालाई लिई साक्षात अग्निदेव प्रकट भए। अग्निदेव भन्छन्, हे रघुनाथ, पहिले वनवासका बेला हजुरले जनक नन्दिनी देवी सीतालाई मेरो जिम्मामा छोड्नु भएको थियो। अब आफै यिनलाई स्वीकार गर्नुहोस्। सीताको अग्निमा प्रवेश अर्थात् अग्नि परीक्षाको प्रसङ्गमा श्रीरामले दुर्वाच्य बोल्नुभएको भनिएको छ। अध्यात्म रामायणमा के बोल्नुभयो त्यो भनिएको छैन। वाल्मीकि रामायणमा श्रीरामले भनेको कुरा पनि उल्लेख गरिएको छ। जब हनुमानले अशोक वाटिकाबाट फर्केर श्रीरामसँग यो भन्नुभयो कि सीता तपाईको दर्शन गर्नका लागि आतुर भइरहनु भएको छ, तब रामचन्द्रजीको आज्ञा अनुसार विभीषणले सीतालाई स्नान गराएर वस्त्राभूषणहरूले सुसज्जित पारेर उहाँको नजिक लिएर आउनुभयो। धेरै दिनपछि प्यारा पति रामचन्द्रजीको पूर्ण चन्द्र समान मुखलाई देखेर सीताको सारा दुःख नष्ट भयो र उहाँको मुख निर्मल चन्द्रमा समान चम्कियो। तर त्यसै समयमा रामले यस्तो कुरा भन्नुभयो, यत्कर्तव्यं मनुष्येण धर्षणां प्रतिमार्जता तत्कीर्तं रावणं हत्वा मयेदं मानकाङ्क्षिणा कः पुमांस्तु कुले जात स्त्रियं परगृहोषितां तेजस्वी पुनराद्यतात् सूरिलोभेन चेतसा यदर्थं निर्जिता मे त्वं स्वयमासादितो मया नास्ति मे त्वय विश्वङ्गो यथेष्टं गम्यतामिति। अर्थात् अपमानलाई मार्जन गर्नका लागि मनुष्यको के कर्तव्य हुन्छ त्यो मैले आफ्नो मानको रक्षाका लागि रावणलाई मारेर पूरा गरिदिएँ। जुन उद्देश्यले मैले तिमीलाई रावणको चंगुलबाट छुटाएको छु त्यो पूरा भइसक्यो। अब मेरो तिमीमा आसक्ति छैन, किनभने कुनै पनि कुलीन र तेजस्वी पुरुषले अर्काको घरमा बसेकी स्त्रीलाई प्रेमको लोभमा स्वीकार गर्न सक्दैन। यसकारण तिम्रो जहाँ जान मन छ त्यहीँ जाऊ। श्रीरामका यस्ता कठोर र भयंकर वचनहरूलाई सुनेर त्यतिखेर सती सीताको जुन अवस्था भयो त्यसको वर्णन गर्न सकिँदैन। स्वामीका बाघ बाणद्वारा सीताको मनमा डरलाग्दो घाउ भयो। उहाँ डाको छाडेर रुन थाल्नुभयो। फेरि उहाँले हृदयस्पर्शी शब्दहरूमा गदगद वाणीले भन्नुभयो, स्वामी, तपाई साधारण पुरुषको जस्तो यस्तो कठोर र अनुचित वचन मलाई किन भनिरहनु भएको छ? म आफ्नो शीलको कसम खाएर भन्दछु, तपाई ममा विश्वास गर्नुहोस्। हे प्राणनाथ, हरण गरेर ल्याउने बेला रावणले मेरो शरीरको अवश्य स्पर्श गरेको थियो, तर त्यतिखेर म पराधीन थिएँ। मेरो हृदय मेरो अधीन छ र मेरो हृदयमा स्वप्नमा पनि कुनै अर्काको अधिकार भएको छैन। फेरि पनि यदि तपाईलाई यही गर्नु थियो भने त जब हनुमानलाई मेरो नजिकै पठाउनु भएको थियो त्यतिखेर मेरो त्याग गरिदिएको भए हुने थियो र त्यतिखेरसम्म म आफ्ना प्राणहरूको त्यहीँ त्याग गरिसक्ने थिएँ। यस प्रकार सीताले अरू पनि धेरै कुरा भन्नुभयो, तर श्रीरामले उहाँका कुराहरूको कुनै उत्तर दिनु भएन। तब सीताजीले दीन भावले ध्यानमग्न लक्ष्मणलाई सम्बोधित गरी दीनतापूर्वक रुँदै भन्नुभयो, लक्ष्मणजी, यस मिथ्यापवादबाट कलङ्कित भएर म बाँच्न चाहन्न। मेरो दुःखको निवृत्तिका लागि तपाई यहाँ चिता तयार गरिदिनुहोस्। मेरा प्रिय पतिले मेरा गुणहरूबाट अप्रसन्न भएर जनसमुदायमा मेरो त्याग गर्नुभएको छ। अब म यस जीवनको अन्त गर्नका लागि अग्निमा प्रवेश गर्नेछु। विदेह नन्दिनी सीताको वचन सुनेर लक्ष्मणजी पहिले त खिन्न हुनुभयो र पछि आएर अरू संकेतबाट श्रीरामको कठोरता सम्झेर तुरुन्त नै चिता तयार पारिदिनुभयो। सीताले पहिले श्रीरामलाई परिक्रमा गर्नुभयो, त्यसपछि देवता र ब्राह्मणहरूलाई प्रणाम गरेर प्रज्वलित अग्निमा नजिकै गएर हात जोडेर भन्नुभयो, हे लोक साक्षी अग्निदेव, यदि मेरो मन कहिल्यै श्री रघुनाथबाट नहटेको भए तपाई सबै प्रकारले मेरो रक्षा गर्नुहोस्। यदि म शुद्ध चरित्र भएकी छु र मलाई भ्रमवश श्री रघुनाथजीले दुष्टा सम्झिरहनु भएको छ भने तपाई मेरो सब प्रकारले रक्षा गर्नुहोस्। यति भनेर अग्निको परिक्रमा गरेर सीताले निर्भयतापूर्वक बलिरहेको प्रचण्ड अग्निमा प्रवेश गर्नुभयो। सबैतिर हाहाकार मचियो। ब्रह्मा, शिव, कुबेर, इन्द्र, यमराज र वरुण आदि ठूला ठूला देवता यहाँ उपस्थित भए। त्यसबेला ब्रह्माजीले श्रीराम र सीताका रहस्यका धेरै प्रकारका कुराहरू बताउनुभयो। यत्तिकैमा भगवान अग्निदेव सीतालाई लिएर अकस्मात आफ्नो देवरूपले प्रकट हुनुभयो र जनक नन्दिनी सीतालाई श्रीरामप्रति अर्पण गर्दै भन्नुभयो, एषा ते राम वैदेही पापमस्यां न विद्यते, नैव वाचा न मनसा नैव बुद्ध्या न चक्षुषा, सुवृत्ता वृत सौटीर्यं न त्वामत्यचरच्छुभा, रावणेनापनीतैषा वीर्योत्सिक्तेन रक्षसा, त्वया वीरहिता दीना विवशा निर्जने सती, रुद्धा चान्तपुरे गुप्ता तोरिचित्ता त्वत्परायणा, रक्षिता राक्षसी विश्च घोराभिर्घोर बुद्धिभिः, प्रलोभ्यमाना विविधं तर्ज्यमाना च मैथिली, नाचिन्तयत तद्रक्षस त्वद्गतेनान्तरात्मना, विशुद्ध भावं निष्पापां प्रतिगृह्णीष्व मैथिलीं, न किञ्चित् विधातव्या अहमाज्ञापयामि ते। अग्निदेव भन्नुहुन्छ, राम, यिनी तपाईकी सीता हुन्, यिनमा कुनै प्रकारको पाप छैन। पतिव्रता सीताले मन, बुद्धि, वचन अथवा नेत्रहरूद्वारा कहिल्यै तपाईको विपरीत कुनै आचरण गरिनन्। राक्षस रावण बलको कारणले उन्मत्त थिए। उनले तपाईको अनुपस्थितिमा यिनी बिचारीलाई बलपूर्वक शून्य आश्रमबाट लिएर गए। उनले यिनलाई आफ्नो अन्तपुरमा बन्द गरेर राखेर क्रूर स्वभाव भएका डरलाग्दा राक्षसीहरूको पहरा लगाइदिए। तैपनि यिनको चित्त तपाईमा लागिरह्यो र यिनले तपाईको नै चिन्तन गरिरहिन्। यिनलाई विभिन्न प्रकारका लोभहरू दिइए र धेरै हप्काई पनि पर्न गयो, तर तपाईमा चित्त लागिरहेको हुनाले सीताले राक्षस रावणको त चिन्तन पनि गरिनन्। यिनको भाव विशुद्ध छ र यिनी सर्वथा निर्दोष छिन्। तपाई यिनलाई स्वीकार गर्नुहोस्। अब यस विषयमा केही अरू कुरा नभन्नु, यही मेरो आज्ञा रहेको छ। अग्निदेवको वचन सुनेर मर्यादा पुरुषोत्तम भगवान श्रीराम धेरै प्रसन्न हुनुभयो र उहाँका आँखाहरू हर्षले भरिए। यही प्रसङ्गसँगै भगवान शिवले माता पार्वतीलाई सुनाउँदै गरेको रामकथाबाट आजका लागि विश्राम चाहन्छु। भोलि बिहान 5 बजे फेरि रामकथाको नयाँ प्रसङ्गका साथ उपस्थित हुनेछौँ। हजुरको दिन शुभ रहोस्। धेरै धेरै शुभकामना। नमस्कार।
यो हो नेपाली रेडियो